सोनादा खासमल 8 माइलदेखि दार्जिलिङसम्मका युवा समूहले विगत केही महिना अघि हिल कन्ट्राक्टर वेलफेयर एसोसिएसन गठन गरे पश्चात बङ्गाल सोसाइटी रेजिस्ट्रेसन एक्ट 1961 अन्तर्गत आफ्नो रेजिस्ट्रेसन गराएका छन्। रेजिस्ट्रेसन संख्या 19AAABH3206K12R रहेको एसोसिएसनले जानकारी दिएका छन्। बेरोजगारी युवा समूहद्वारा गठन गरिएको हिल कन्ट्राक्टर वेलफेयर एसोसिएसनमा सोनादादेखि दार्जिलिङसम्मका युवाहरूको सम्मिलित युवाहरूले आगामी दिनहरूमा कसरी कार्य गर्नुपर्ने सभामा व्यापक छलफल गरेका छन्।
नमस्कार, म प्रनित थापा है। र विशेष आज हामी अप्पर निवासी श्री सन्तोष प्रधानज्यूको घरमा जुन गत केही महिना अघि हामीले एउटा हिल कन्ट्राक्टर वेलफेयर एसोसिएसन गठन गरेको थियौँ र त्यसमा यो 8 माइलदेखि दार्जिलिङसम्ममा जति पनि युवाहरू बेकारी युवा भाइहरू दाजुहरू छ, त्यसमा तिनीहरू नै सदस्य छ है। र जुन हामीले गत केही महिना अगाडि यो हिल कन्ट्राक्टर वेलफेयर एसोसिएसन गठन गरेको थियौँ र त्यो कोलकाता हाइकोर्टबाट एउटा रेजिस्ट्रेसन भएर आएको छ है। र त्यसमा हाम्रो सभापति सन्तोष प्रधानज्यू हुनुहुन्छ र सचिव स्वयं मै नै छु है। र त्यो जुन सङ्गठन गठन गर्नुको हाम्रो मूल उद्देश्य र जति पनि हाम्रो 8 माइलदेखि लिएर दार्जिलिङसम्म जति पनि युवा दाजुहरू भाइहरू एउटा बेकारी समस्याले ग्रसित छ है, र तिनीहरूको एउटा हाम्रो सबैको एउटा आर्थिक अवस्था अलिकति भए पनि उच्च गर्नु लागिलाई र यो सङ्गठन हामीले गठन गऱ्यौँ है। र त्यसमा अब आज मूल मिटिङ एउटा सभा बस्नुको मूल उद्देश्य चाहिँ यही छलफलहरू गरियो कि अब चाहिँ विभिन्न तरिकाको डिपार्टमेन्टतिर गएर र त्यहाँ पत्रचार गर्ने र एनएचको पनि दाजुहरूसँग भेटेर बातचित गर्ने, रेलवेको पनि दाजुहरू र पुरानो जो सङ्गठन चलाउँदै हुनुहुन्छ उहाँहरूलाई पनि हामी पत्रचार गरेर भेटघाट गर्ने विषय लिएर नै आजको यो सभामा एउटा पारित प्रस्ताव गरियो। धन्यवाद।
सभापति।